डाँडा थमडाँडादेखि हामी अब आज रेड पान्डा होमस्टेतर्फ लाग्यौँ। लगभग लगभग 8 घन्टाको रुट भन्नुभयो। यो आज बिहानको दृश्य। तपाईँहरूलाई हामी कहाँ छौँ जस्तो लाग्दैछ त? यसो हेर्नुहोस् त। टुरिज्म एन्ड माउन्टेनियरिङको स्टुडेन्ट्स प्लस टिचर्सहरूको जमात। यस्तै स्वर्गमा तपाईँहरू आउने होइन त? Good morning everyone. Hello girls. Just cheese खै त अनि चिएस छैन के छैन। Hello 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 hello. Jai Shiva. Oh my God. Boys.
Yes. अहिले चाहिँ हाम्रो बिहान मर्निङको ब्रेकफास्ट हुँदैछ है।
Okay okay okay. Putting some jams over the bread, होइन? अनि यो कफी चाहिँ धेरै भयो केटा, तिमीहरूले यसरी बढी बढी युज नगर, अहिले मार्छौ फेरि।
बनाऊ होइन तपाईँहरू चाहिँ।
म ब्रेडहरू खाँदिनँ है, मलाई मन पर्दैन त्यो।
हेलो। अब यहाँ हेर्नुहोस् हाम्रो गणेश सरलाई। स्वर्ग भनेको सायद यस्तै हुन्छ होला होइन सर?
यो ब्रेक टाइम हो।
हजुर हजुर, कफी टी टाइम होइन सर? Coffee time.
स्वर्ग खोज्न चाहिँ अन्तै जानु नपर्ने रहेछ। यो
हाम्रो गाउँको।
What a tea break. Hello hello hello. खै यो टी ब्रेकवालाहरूले हात उठायो नि त कसैले पनि। ल ल ल ल ल। अहिले चाहिँ हामी ठ्याक्कै टिम्बुङ पोखरी होमस्टेमा, यो चाहिँ सिरिङमा एक कालीखोला नुनथलादेखि एकदमै टपमा पर्दो रहेछ। यो चाहिँ धेरै व्यवस्थित देखेँ मैले। अब यो भित्र देख्न सक्नुहुन्छ चाहिँ नि यो गेस्ट हाउसको मूलद्वार है। ए हाम्रो ट्रेकर्सहरूको ब्याग भइहाल्यो। यो चाहिँ रुम्सहरू यहाँ धेरै छ, रुमहरू छ होला। यो बिचमा चाहिँ ढुङ्गा छ, यो ढुङ्गा फुटाउँदै यहाँ गारा लगाउँदै गर्नुभएको छ। अब सरर मैले भित्र किचनतर्फ लगेँ। हाम्रो खाना सम्भवतः पाक्दैछ। आज यो निगालोको परिकार काटेर रेडी गरिसक्नु भएको छ। किचन, Timbung Pokhari homestay. Having fun. आयो है भ्लग। देउराली आइपुग्यौँ त केटा हो, कतिको गलिएको छ हौ? ठिक छ होइन? ए, केटाहरू रिल्याक्स छ, केही भएको छैन।
बेतिनबाट कहाँ पुग्नु हो तपाईँहरू?
बेतिनीबाट त यता आयो। कालीखोला, त्यहाँ तल कालीखोला आइयो, त्यहाँबाट सिधै हिजो माथि आज।
अहिले भने हामी ठ्याक्कै 3702 मिटरको हाइटमा देउराली भन्ने ठाउँमा। अब दो बाटो युवानागी भन्ने ठाउँ पुग्न लगभग लगभग 4 किलोमिटर, त्यस पश्चात फेरि 4 किलोमिटर छ भन्नुभएको छ। आजको बसाइ हाम्रो पान्डा होमस्टे है। हामी यो सबैभन्दा टपको होमस्टेमा छौँ। यहाँदेखि यो सोलिङ सुरु भएको छ। अब यो सोलिङ माथि तिम्बुङ पोखरी नै पुग्नेछ। यो होमस्टे चाहिँ सर तपाईँ प्रोपराइटर भन्ने सुने, निकै लगानी भए जस्तो छ नि सर।
विशेष।
सेवा प्रदान गर्ने उद्देश्यले निर्माण गर्न लागि हो।
हजुर। हजुर।
यो अहिले तत्कालै सञ्चालनमा छैन। केही समय पछाडि यसको अन्तिम र फिनिसिङ भएपछि सञ्चालनमा आउँदैछ।
ओपनिङमा चाहिँ हामीलाई बोलाउन नबिर्सिनुहोस् है सर।
धन्यवाद सर, त्यसको लागि तपाईँहरूलाई बिर्सिने छैन। र यो ठाउँ चाहिँ 3889 मिटरको हाइटमा छ। यो देउरालीदेखि 2 किलोमिटर।
ए।
र यहाँदेखि चाहिँ
अब 6 किलोमिटर होला होइन बाँकी?
बिर्खे चौर होला पुग्नको लागि चाहिँ 4 किलोमिटर छ। र अब विशेषतः यो ठाउँ अलि हाइटमा नै छ भन्ने कुरा चाहिँ।
हस् त, धन्यवाद।
यस्तै डाँडा काटेर गएको नि हौ, हेर्नु,
यो फेरि सोचेर कहाँ हो भन्नु होला। यो हेर्नुहोस् ल, यो भनेको स्वर्ग हो, स्वर्ग। तपाईँहरूलाई स्वर्ग हेर्न मन छ भने यहाँ आउनुहोस्। स्वर्ग हेर्न आइपुग्नु भएको छ हाम्रो लेनी सर।
म त स्वर्ग हेर्न वर्षमा एकचोटि पुग्ने गरेको छु।
Very good.
त्यतिखेर 3 दिन छुट्टी भएको यतिखेर म घरमा मोबाइलै मात्रै चलाएर बसिरहेको हुन्थेँ।
यो अहिले चाहिँ हामी तिम्बुङ पोखरीको लगभग लगभग छेउैमा पुगिसकेका छौँ। यहाँ हाम्रो ट्रेकर्सहरू निकै थाकेको, निकै गलेको, निकै एक्जस्टेड भएको, निकै टायर्ड भएको देखिन्छ। एनिवे, we did it है, हामीले गऱ्यौँ है त। हेर्नु त ल, कुहिरोको फ्लो। पोखरीले मेट्छ भोलिको चाहिँ, आजको चाहिँ यो ट्रेलले मजाले मेट्यो होइन सर? ट्रेल चाहिँ दामी लाग्यो हो।
To get away, to see you again, see you again. See you again. See you again. We got millions of reasons to let it all go. Hope we're not too broken. I know I'm not always strong.